Everyone, welcome to my YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। एन्ड आज चाहिँ म फेरि नयाँ रेसिपी लिएर आएको छु हजुरहरूको सामने समाजमा। आज चाहिँ मेरो रेसिपी रहेको छ चना अनि आलुको सब्जी, चना आलुको सब्जी अनि त्यसपछि पुरी। मैले चाहिँ चना आलु बनाउनको लागि मैले यत्रो यत्रो मोटो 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 आलु काटेर रेडी गरेको छु अनि काटेर धोएर पनि सफा गरेर मैले लिएको छु। अनि चनालाई चाहिँ मैले बिहान भिजाउन हालिदिएको थिएँ अनि चना चाहिँ पनि भिजेर रेडी भइसकेको छ। चना आलु चाहिँ मेरो फेभरेट, चना आलु चाहिँ मनपर्छ सबैलाई। चना आलु अनि चना आलुको सब्जी अनि त्यसपछि पुरी चाहिँ एकदमै मनपर्छ। त्यही भएर आज म चना आलुको पुरी बनाउँदै थिएँ। त्यही भएर मैले पनि भने अब भिडियो त बनाउनु पर्छ नै, त्यही भएर आज मैले फेरि अब म आफ्नो तरिकाले कसरी बनाउँछु त्यो चाहिँ म हजुरहरूको सामनेमा ल्याएको छु। अब चाहिँ मैले चना चाहिँ भिजाएर राखेको थिएँ, यो फुलेर रेडी भइसकेको छ। आलु पनि मैले काटेर रेडी गरेँ। अनि त्यसपछि यसमा चाहिँ मैले प्याज काटेको छु। प्याज चाहिँ मैले यस्तो यस्तोमै मलाई यस्तै मनपर्छ, गोलो गोलो नै म प्याज काट्छु, किनभने मसलाहरूमा पनि त्यही प्याजहरू गल्छ। अनि फोरनको लागि प्याज लिएको छु, प्याज चाहिँ अलिकता धेरै पर्छ। अनि टमाटर पनि दुईवटा टमाटरलाई पनि काटेर रेडी गरेको छु। अनि यसमा फेरि अदुवा, लसुन अनि खुर्सानीको पेस्ट पिसेर रेडी गरेँ। सो अब चाहिँ बनाउन जान पर्ने। अनि त्यसपछि मैले चाहिँ यहाँ लिएको छु अनि आटा पिठो। मैले चाहिँ आटा पनि मतलब मुछेर लिएको छु। यो आटा चाहिँ मुछेर एकछिनसम्म तेल लगाएर पनि हजुरहरूले चाहिँ यसलाई चाहिँ त्यो गर्न सक्नुहुन्छ, तेल लगाएर पनि राख्न सक्नुहुन्छ, किनभने सफ्ट हुन्छ। मैले पनि आटालाई मुछेर मैले राखिदिएँ। सो पुरीको लागि आटा चाहिँ गिलो पनि हुनु हुँदैन अनि त्यसपछि एकदम साह्रो पनि हुन हुँदैन अनि ठिक्कको हुनपर्छ, ठिक्कको के पुरी बेल्ने टाइपको होस् हैन। अब चाहिँ मैले पहिला पुरीलाई मैले एकछिनपछि झापेर राखिदिन्छु। अब चाहिँ म चाहिँ पहिला सुरुमा म चनाको सब्जी बनाउन जाँदैछु। चनाको सब्जी बनाउनको लागि मैले तेल गरम भन्छु, त्यो कराई गरम गर्न राखेको थिएँ। अब यसमा मैले तेल हाल्छु। यो चनाको आलुमा चाहिँ तेल चाहिँ धेरै नै हाल्नुहुन्छ, धेरै नै हाल्दा राम्रो लाग्छ, किनभने चनाको आलु पनि माछा मासु जस्तै पाक्छ। त्यही कारणले चाहिँ मैले यो तेल त्यही तातो हुनलाई राखिदिएँ। अब चाहिँ यो तेलको जाँच पनि आइसक्यो। यसमा चाहिँ मैले चाहिँ राखेँ एउटा तेजपत्ता, त्यसपछि जिरा पनि राखिदिएँ। हजुरहरूले यसमा चाहिँ खडा मसलाहरू पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ राख्दैन, मन पर्दैन घरमा। अनि त्यसपछि मैले रातो खुर्सानी राखिदिएँ। त्यसपछि मैले अब यो यतिको भइसक्यो, रातो भइसकेपछि मैले काटेको प्याज यसमा राखिदिएँ। अब चाहिँ यसलाई राम्रोसँग रातो हुन्जेलसम्म यसलाई चाहिँ फ्राई गर्नुपर्छ। यो तेजपत्ताको चाहिँ अब चाहिँ काम छैन, यो तेजपत्ताको चाहिँ फोरनमा मात्र हुन्छ, यसलाई चाहिँ फालिदिँदा हुन्छ। मैले चाहिँ फालिदिइहाल्छु, किनभने यसको कामै हुँदैन। यसको भनेको सेन्ट लिनलाई हो। कोही खसी त हटाइदिएँ मैले। अब चाहिँ यसलाई राम्रोसँग मैले भुट्नुपर्छ। ओ कस्तो म बिर्सेको, मलाई त पहिला आलु फ्राई गर्नु थियो, म त बिर्सेँ। मैले त पहिला आलुलाई फ्राई गरेर निकाल्नु थियो, अब के गर्ने होला। मैले चाहिँ आलु फ्राई गरेर, कस्तो दिमाग मेरो, मैले चाहिँ आलु फ्राई गरेर निकाल्थेँ, तर अब चाहिँ मैले आलु फ्राई गर्दिनँ, अब यस्तै बनाउने, किनभने मैले चाहिँ आलुलाई फ्राई गरेर चाहिँ निकाल्थेँ पहिला। कस्तो मेरो दिमाग, मेरो दिमागको क्या हो गया। गर्मी यस्तो छ नि, गर्मीले त दिमागै पागल बनाइदिन्छ। मैले अब यसलाई चाहिँ भुट्छु, यतातिर मसला गराउँछु, अनि त्यसै यो प्यानमा चाहिँ मैले चाहिँ के गर्छु भने चाहिँ मैले आलु फ्राई गर्छु, किनभने मैले आलु फ्राई गरेर गर्ने गरेको छु सधैँ पकाउने, अनि खै मलाई ठिक लाग्दैन जस्तो लाग्छ, त्यही भएर मैले आलुलाई पनि फ्राई गरेर निकालिदिन्छु उताको साइडमा। यताको मसला पनि पाक्छ, उता मेरो आलु पनि रेडी भइहाल्छ। अब चाहिँ यो आलु गरम गर्नु, अब आलु फ्राई गर्नको लागि चाहिँ मैले यसमा चाहिँ जिरालाई राखिदिएँ। त्यसपछि चाहिँ मैले आलुलाई फ्राई गर्छु यताको साइडमा। आलु पाक्छ। अब चाहिँ यो प्याज चाहिँ यत्तिको रातो भइसक्यो। अब यो रातो भइसकेपछि प्याजलाई मैले काटेर राखेको टमाटरलाई राखिदिएँ पहिला। यसरी यो टमाटरलाई यस्तो फ्राई गऱ्यो भने चाहिँ टमाटरको अलिक अर्कै मतलब खुसबु सेन्ट आउँछ। टमाटर यस्तो गरिसकेपछि चाहिँ यसले टमाटरलाई हल्का भुट्यो भने चाहिँ यसको चाहिँ एकदमै बास्ना राम्रो आउँछ, किनभने यसको टमाटरको कच्चापना, अरे कच्चोपना मतलब के भन्छ यसलाई, हट्छ, त्यही भएर। अनि गल्छ पनि छिटो यसरी फ्राई गरिदियो भने। यो आलुलाई चाहिँ मैले यसमा चाहिँ थोरै बेसार हालेर, बेसार अनि नुन हालेर चाहिँ मैले फ्राई गर्छु। अब चाहिँ यत्तिको यो भइसकेपछि मैले पिसेर राखेको अदुवा अनि खुर्सानी लसुनको पेस्ट राखिदिएँ। अब चाहिँ मैले यसमा चाहिँ हाल्न पर्ने हुन्छ बेसार। आजभोलि त बेसार पनि कति लाग्दै लाग्दैन। अनि यो धनियाँको धुलो थोरै राखेँ। त्यसपछि यो चाहिँ रातो खुर्सानीको धुलो पनि राखिदिएँ। अनि मैले यसमा नुन पनि राखेँ स्वाद अनुसार। अब चाहिँ यसलाई मैले राम्रोसँग चलाएर पकाउनु पर्छ। अब चाहिँ राम्रोसँग पाक्छ। अब मेरो यता आलु पनि फ्राई भएर रेडी भइसक्यो। मैले चाहिँ यत्तिकै फ्राई गर्छु यसलाई, हाफै जस्तो हुन्छ। अब चाहिँ मैले यो आलु मेरो फ्राई भइसक्यो। अब मैले यसको आगोलाई बन्द गरिदिनुहुन्छ, यस्तैमा राख्छु। टमाटरलाई चाहिँ मैले हल्का यसरी थिचिदिनु पर्ने हुन्छ।
पनि गलेछ। टमाटरलाई चाहिँ प्याजहरू भुटिसकेपछि तेलमा चाहिँ टमाटरलाई पनि हल्का फ्राई गऱ्यो भने टमाटर जति काँचो भए पनि एकैछिनमा पाक्छ। यसलाई चाहिँ मैले अब छोपेर एकछिनसम्म पकाउँछु। अब चाहिँ यो चाहिँ पाकिसक्यो होला जस्तो लाग्छ। अब यसमा चाहिँ फेरि चनालाई पनि भुट्न पर्छ यही मसलामा, त्यही भएर मैले चाहिँ यो चनालाई पनि मैले यसमा राखिदिएँ, किनभने यसलाई पनि भुट्न पर्छ नि त एकछिनसम्म। यसलाई चाहिँ मजाले चाहिँ भुट्नुपर्छ। मसला पनि 50% सम्म पाकेको थियो सायद चनालाई पनि। अब चाहिँ यो माथि माथि तेल पनि आइसकेको छ, भनेपछि यो भुट्यो भन्ने थाहा पाइन्छ। अनि यो फ्राई पनि भयो। यसमा चाहिँ मैले राखिदिएँ अघि आलु फ्राई गरेको, यसमा पनि तेल छ। अब चाहिँ यसलाई मैले राम्रोसँग मिलाउँछु। सर टाँसेछ। हजुर, ल हुन्छ। यसलाई पनि मैले एकछिनसम्म गर्नुपर्छ, एकैछिनसम्म भुट्नुपर्छ। अब चाहिँ यो चनालाई मैले चाहिँ फ्राई गरेर लिएँ। अब चाहिँ मैले कुकरमा राख्छु, किनभने कुकरमा मैले बनाउँछु। मैले सबै कुकरमा, अब चाहिँ मैले यसमा कुकरमा सबै राखिदिएँ। यसमा चाहिँ मैले पानी राख्नुपर्ने हुन्छ, कतिको झोल खानुहुन्छ त्यतिको हिसाबले पानी। अब चाहिँ मैले पानी चाहिँ यतिको राखेँ, किनभने मैले यसलाई 5-6 सिटी लगाउनु पर्छ अनि झोल सुक्छ। पुरीसँग झोलै राम्रो लाग्छ, त्यही भएर अब चाहिँ मैले यसलाई ढक्कन लगाएर कुकरमा 5-6 सिटी लगाउँछु। अब चाहिँ 5-6 सिटी लगाएर चाहिँ मैले यसलाई खोल्छु। वाउ, चाहिँ तेलै तेल पो देखिराखेछ, तेलै तेल देखियो गाइज। तरकारी कस्तो राम्रो ठिक्कको बनेछ। यत्तिको चाहिँ चाहिन्छ, यत्तिको चाहिँ चाहिन्छ तरकारी, यत्तिको चाहिँ झोल पनि राम्रो लाग्छ। चाहिँ यो मेरो चनाको सब्जी चाहिँ मेरो रेडी भइसक्यो। यसलाई चाहिँ हल्का यसरी गऱ्यो भने झन् अलिक गाढा झोललाई चाहिँ बाक्लो बनाइदिन्छ। यत्तिको चाहिँ भयो भने पुरीसँग खान एकदमै मजा आउँछ। यत्तिको झोल ठिक छ, गलेर एकदम राम्रो भएको छ। अब चाहिँ मैले चाहिँ यसलाई चाहिँ राखिदिन्छु कटोरामा। मैले चाहिँ कुकर खाली गर्नुपर्ने हुन्छ। अब चाहिँ मैले यो सबै चनालाई मैले कटोरामा राखेँ। अब चाहिँ पुरीको तयारीतिर लाग्न पर्छ। अब चाहिँ म पुरी बनाउन जान्छु। तरकारी चाहिँ मेरो बनेर रेडी भयो।
देख्नमा पनि एकदमै राम्रो देखेको छ। तेलले झन् एकदमै राम्रो बनाएको छ। तेल हेर्नु चाहिँ गाइजहरू, तेल कितना ज्यादा। यो अब चाहिँ मैले पुरी बनाउनतिर लागेँ। अब पुरी बनाउनको लागि मैले चाहिँ यहाँ युज गर्छु। यसमा मैले चाहिँ यस्तैमा बनाउँछु, म त्यसमा बनाउँदैन। चाहिँ पिठो चाहिँ गिलो नै भएछ कि क्या हो, राखेर राख्दा। अब चाहिँ पुरीको लागि चाहिँ मैले यसरी सब बनाउने। पुरीको लागि चाहिँ मैले पिठो यसलाई सब मैले गोलो गोलो गरेर सानो सानो एकै साइजमा मैले लिन्छु। त्यसपछि मैले यसलाई मलाई सजिलो लाग्छ, मैले चाहिँ यसरी नै बनाएर राख्छु यसलाई यस्तो गोलो गोलो बनाएर। मैले चाहिँ यस्तो गोलो बनाएर राखेँ भने मलाई चाहिँ पुरी बेल्नलाई सजिलो हुन्छ, छिटो छिटो बेलिन्छ नि पुरी, त्यही भएर। यसरी बनाएर मैले राखिदिएँ सबै। अब मैले चाहिँ यसरी पिठो लिएको छु, अनि त्यसपछि मैले चाहिँ यसलाई चाहिँ यसरी त्यो बनेर चाहिँ मैले चाहिँ रोटी ए पुरी, कसैले त यसलाई उ गर्छ, मैले चाहिँ यसरी बेलेर राखिदिन्छु पुरीलाई। यसमा तेलमा पनि बेल्न सक्नुहुन्छ, मैले चाहिँ सकेन। पुरी बेल्दाखेरि चाहिँ मैले देखेको थिएँ साथीहरूको कसै कसैको पुरी नै फुलेको थिएन, अनि मैले चाहिँ यसरी पुरी बनाएर राख्छु। मैले कतिजनाको देखेको थिएँ पुरी फुल्दै फुलेको थिएन हो, त्यही भएर पुरी बेल्दाखेरि आटा पनि राम्ररी मुस्नुपर्छ। अनि त्यसपछि यो पुरी बेल्दाखेरि बराबर लेभलमा बेल्न पर्छ पुरी। मैले चाहिँ यस्तो गरी गरी राखिदिन्छु, सजिलो हुन्छ नि त, अनि सजिलो हुन्छ। मैले यसरी पुरी बनाउँदाखेरि चाहिँ डराउनु हुँदैन, एकदम हल्का हातले पुरीलाई चाहिँ एकदम राम्रोसँग यसरी बनायो भने चाहिँ पुरीको चाहिँ लेभल पुरा बराबर मिल्नुपर्छ। मैले चाहिँ यसरी यो पुरी सबै बेलेर धेरै चाहिँ राख्दैन, थोरै पुरी बनाएर नै राख्छु, किनभने मलाई चाहिँ यो तेल गरम गरेर एउटा एउटा पुरी बनाउने अनि अर्को छान्न चाहिँ आउँदैन। यसरी पिठो धेरै बेर भयो नि त सानेर राखेको, त्यही भएर पुरी पनि म सानेको छ। अब मैले चाहिँ यसरी सबै बेलेर राखिदिन्छु, बनाउन सजिलो हुन्छ। पुरीको साइज चाहिँ मेरो यत्रै पुरी साइज हुन्छ, अलिक सानो सानो पुरी हुन्छ।
यसको पुरी बनाउँदा यसको गोलो पनि, यसको गोलाइ पनि एकदम गोलो बन्नुपर्छ, नै भने पुरी फेरि टेढो बेढो हुन्छ। यसरी गोलो हुन पर्यो। त्यसपछि पुरी बनाउँदाखेरि जहिले पनि बराबर अनि डराउनु हुँदैन। मैले चाहिँ अब यसरी नै बनाउँछु। अब आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो त्यो हुन्छ। मैले जानेछु भनेर मैले कसैलाई त्यो गर्न खोजेको होइन, तर मैले जानेको हिसाबमा पुरी बनाउँदा चाहिँ यसमा चाहिँ रिफाइनले पनि बनाउन सकिन्छ। मलाई चाहिँ रिफाइनले म बनाउन आउँदैन मलाई रिफाइनमा त। अब चाहिँ मैले यतिलाई चाहिँ अब यति मैले चाहिँ यति धेरै पुरी पनि बनाइसकेँ हो। यति धेरै मैले प्लेटमा राख्छु। त्यसपछि यो पुरीहरूलाई छान्न पर्ने हुन्छ। अब फुल्छ कि नै त्यो थाहा छैन। अब मैले चाहिँ यहाँ मेरो चाहिँ यो कराई तातेर कस्तो भइसक्यो। अब मैले चाहिँ यसमा रिफाइन हालिदिन्छु। रिफाइनै राम्रो लाग्छ तेलमा। नानी दोकान लगाइदिएँ। यो चाहिँ रिफाइनमा चाहिँ यी बनाउँदा चाहिँ एकदमै राम्रो हुन्छ। रिफाइनमा चाहिँ पुरी मस्त बन्छ। तोरीको तेलमा चाहिँ अलिकता कलर पनि अर्कै चेन्ज आउँछ। अब चाहिँ मैले पकाउनतिर लागेँ। फुल्छ कि फुल्दैन। यसलाई चाहिँ हल्का यस्तो डबाउन पर्छ, तेल डर लाग्छ तेल भएर। यो चाहिँ फुल्यो। मैले फेरि अर्को पनि राखिदिएँ। पुरी जति धेरै तेलमा उ गर्यो त्यति धेरै फुल्ने चिज हो। मैले अर्को पनि पुरी राखिदिएँ फेरि। एकैचोटि मैले तिनवटा पुरी बनाएँ, फुल्छ कि फुल्दैन। फुल्यो। तपाईँहरूलाई चाहिँ कस्तो पुरी मनपर्छ? मलाई चाहिँ करर भएको यस्तो रातो रातो भएको पुरी मनपर्छ। त्यो पुरी फुलेन भने चाहिँ यसरी माथिबाट तेल हाल्यो भने फुल्छ। आफै बनाउनु कति गाह्रो, आफै भिडियो बनाऊ, आफै पुरी बनाऊ। ठुलो ठुलो पुरी भयो त फुल्दै फुलेन। यो चाहिँ फुलेन। यसमा चिप्कियो नि त। दुई दुईवटा हाल्दा फुलेन, एउटै एउटै हाल्दा फुलाउनु। अब चाहिँ पुरी चाहिँ भयो। अब पुरीलाई चाहिँ पस्किन पर्यो। आज चाहिँ मैले पस्केको नै देखाउँछु ल। यो हो पुरी, त्यसपछि हो मेरो चना।
चाहिँ मैले राखेँ यसमा प्याज। अब चाहिँ यो हो अचार। यो चाहिँ बजारको अचार। बजारको अचार चाहिँ एकदमै मिठो लाग्छ पुरीसँग। अब चाहिँ यो मेरो खाना रेडी भयो। अब खानालाई मैले रेडी गरेँ। हजुरहरूलाई पनि कस्तो लाग्छ, राम्रो लाग्छ भने बनाएर एकचोटि ट्राई गर्नुहोला, यस्तै मेरो रेसिपी जस्तै। चनाको सब्जी, अनि त्यसपछि अचार, त्यसपछि प्याज अनि पुरी एकदमै मिठो हुन्छ। अब चाहिँ म ढिलो नगरेर, भिडियो पनि लामो भइसक्यो, अब चाहिँ मैले बन्द गर्न पर्ने हुन्छ। लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला एन्ड राम्रो लागे सेयर पनि गरिदिनु होला। त्यसपछि चाहिँ अब के भन्ने, अब चाहिँ म बिदा हुन्छु ल। Bye bye.